नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज जेठ 15, आज बजेट आउने दिन। यो संवैधानिक व्यवस्था नै हो कि जेठ 15मा बजेट ल्याउनुपर्छ। अर्थमन्त्रीजीले आज बजेट वक्तव्य दिँदै हुनुहुन्छ। अब बजेट भन्ने बित्तिकै यो देशमा आर्थिक जुन चलायमान हुन्छ त्यसलाई प्रभावकारी रूपमा कसरी विनियोजन गर्ने भन्ने एउटा सिद्धान्तमा अगाडि बढ्नुपर्ने हुन्छ। यता राजस्व सङ्कलन र त्यसलाई परिचालन कसरी गर्ने, त्यसलाई परिचालन गर्दाखेरि कुन कुन क्षेत्रमा कुन प्राथमिकता दिएर र कसरी विनियोजन गर्ने भन्ने एउटा महत्त्वपूर्ण सवाल हुन्छ। अब देशको कुल राजस्व सङ्कलन अहिले हेर्ने हो भने 11 म्याक्सिमम यो वर्ष 12 सम्म पुग्न सक्छ कि आकलन गर्न सकिन्छ। 14, 14.5 को लक्ष्य राखिएको थियो। 10.5 महिनाको अवधिमा 9 खर्ब 9.5 खर्ब चान्चुनको राजस्व सङ्कलन भएको छ। अब केही समय मात्रै बाँकी छ राजस्व सङ्कलनको, अब हेर्न बाँकी छ। यो अवस्थामा सिलिङ कति भन्ने कुरा छ। राष्ट्रिय योजना आयोगले तोकेको छ 19 खर्ब चान्चुनको ठिक हुन्छ, त्यहाँभन्दा माथि जान सकिन्न। तर यो सरकारले 20 खर्ब चान्चुनको बजेट ल्याउने तयारी गरेको छ भन्ने पनि सुनिएको छ। बजेटको सिलिङ, राजस्व सङ्कलन र विनियोजन कसरी, आज हामी यिनै चेरोफेरोमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ पूर्व राजस्व सचिव रामशरण पुडासैनी। उहाँ 32-33 वर्ष अर्थ मन्त्रालयमा काम गरेको र सम्बद्ध निकायमा काम गरेको अनुभव उहाँसँग छ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँ आजको बजेटलाई कसरी अपेक्षा गर्नुहुन्छ त्यहीँबाट सुरु गरौँ न। कस्तो बजेट आउला, सिलिङ कति आउला, अलिकति हिजोको अनुभवले पनि।
बजेट चाहिँ अब सबैले एउटा आशा गर्ने विषय हो र बजेटले सबै आम जनतामा एउटा आशा सिर्जना गर्छ, होप्स क्रिएट गर्छ पनि भनिन्छ। बजेटले समाजका सबै वर्ग, तबका, समूहलाई छुन्छ। हेर्नुहोस् है, चाहे सर्वसाधारण जनतादेखि लिएर उद्योगी, व्यवसायी, कर्मचारी, अब गृहिणी, उपभोक्ता, विद्यार्थी, किसान, सबै वर्गलाई बजेटले कुनै न कुनै रूपमा चाहिँ टच गरिरहेको हुन्छ होइन। बजेटले खास गरी अब खर्चका नीति कार्यक्रमहरू र राजस्वका नीति कार्यक्रम र करका दरहरूमा हेरफेर पनि गर्ने हुनाले यो चाहिँ एउटा आम चासोको विषय हुन्छ। र बजेटबाट सामान्यतया हामीले आशा गर्ने विषय के भन्दाखेरि अहिले अर्थतन्त्रमा जुन किसिमका समस्याहरू विद्यमान छन् नेपालको अर्थतन्त्रमा, खास गरी अहिले हामी न्यून आर्थिक वृद्धि र एउटा आर्थिक गतिविधि शिथिल भएको अवस्थामा चाहिँ अहिले हामी गुज्रिरहेका छौँ भने अर्कोतिर हामी उच्च व्यापार घाटा छ र अर्को के छ भन्दाखेरि नेपाल सरकारको जुन आय र व्यय बिचको जुन असन्तुलनको अवस्था छ अहिले, खास गरी सरकारी कोषहरू घाटामा छ अहिले है, राजस्वभन्दा खर्च बढी छ र त्यहाँमाथि राजस्वले चालु खर्च पनि धान्न सकेको अवस्था छैन भने हामीले विकासका खर्चहरू, खास गरी पुँजीगत खर्चहरू या त आन्तरिक ऋणबाट या त हामीले वैदेशिक सहायता अथवा वैदेशिक ऋणबाट बेहोर्ने अवस्था छ। यिनी समस्याहरूलाई सम्बोधन गर्ने कुरा र जनताले देखिने गरी, अनुभूत गर्ने गरी जनताका अपेक्षाहरू, खास गरी रोजगारी सिर्जना, महँगी नियन्त्रण होइन, र आफ्नो आय आर्जनका अवसरहरू चाहिँ खोलिदियोस् होइन, र एउटा अर्थतन्त्र चाहिँ एउटा चलायमान होस् भन्ने नै अहिले आम अपेक्षा हो।
हजुर, अब सिलिङको कुरा गर्ने भने त्यहीँबाट सुरु गरौँ, अलिकति पछाडि आउँला करका दर, त्यसपछि राजस्व सङ्कलनको विषयमा तपाईँको अलिक विज्ञता त्यसमा पनि। अब सिलिङमा योजना आयोगले 19 खर्ब है भनेको छ, यो सरकार 20 खर्ब जाने तयारीमा छ भनिन्छ, के सम्भव छ त्यो? स्रोत नभएको बजेट लिएर आएर यो सरकार अगाडि बढ्नु ठिक हो अथवा होइन, 19 भन्दा नि तलै बस्नुपर्छ, हरेक वर्ष बढाउने बहानामा हाम्रो आर्थिक वृद्धि छैन भन्नेतर्फ तपाईँ के भन्नुहुन्छ?
बजेटको सिलिङ निर्धारणका केही आधारभूत सिद्धान्तहरू छन् हेर्नुहोस् है। र अब खास गरी एउटा मूल स्रोत भनेको राजस्व हो। राजस्व नै सरकारको खर्चको एउटा मूल आधार हो र एउटा भरपर्दो स्रोत पनि हो होइन, एउटा राजस्व हो। दोस्रो के छ भनेदेखि हामी आन्तरिक ऋण पनि उठाउँ। हाम्रो जस्तो विकसित मुलुकमा जहाँ राजस्वको स्रोतहरू कम छ भने हामीले चाहिँ एउटा त न्यून वित्त परिचालन, डेफिसिट फाइनेन्सिङ को सिद्धान्त अवलम्बन गरेर आन्तरिक ऋण पनि परिचालन गर्छौँ र केही हदसम्म हामी चाहिँ बाह्य ऋणहरू पनि परिचालन गर्छौँ। अब यहाँ के छ भन्दाखेरि आन्तरिक ऋण परिचालन पनि एउटा कुनै सीमा छ। अहिले त तपाईँको संविधान अनुसार नै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आन्तरिक ऋणको सन्दर्भमा सरकारले सिलिङ तोकिदिएको हुन्छ। उसले अहिले जिडिपीको 5-5.5% भन्दा माथि चाहिँ जानु हुँदैन भन्छ होइन, र धेरै ऋण लिएर खर्च गर्दा फेरि त्यसका अर्थतन्त्रमा विभिन्न किसिमका विकृति र आउने कुरा त छँदै नै छन् होइन। यसले गर्दाखेरि के छ भन्दाखेरि यथार्थपरक हिसाबबाट हामी बजेट निर्माण गर्नुपर्ने हुन्छ। मलाई लाग्छ राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय होइन, नेपाल राष्ट्र बैङ्क, महालेखा निरीक्षक कार्यालय सबैको संलग्नतामा, सबै निकायहरूको संलग्नतामा चाहिँ राष्ट्रिय योजना आयोगका मान्य उपाध्यक्षकै अध्यक्षतामा स्रोत समिति हुन्छ। त्यसले निर्धारण गरेको स्रोत सीमा जुन छ नि त्यहाँभन्दा त्यही भित्र बसेर त्योभन्दा माथि जानु हुँदैन भन्छु म।
माथि जान मिल्दैन,
किनभनेदेखि त्यहाँभन्दा माथि जाने आधार जस्तो भनौँ न, अस्ति माघ फागुनमा सिलिङ तोकियो होइन त। अब आज 2 महिनापछि कुनै त्यस्तो अर्थतन्त्रमा ठुलो परिवर्तन आउने खालको देखिँदैन।
आएको पनि छैन।
र खास गरी यो भनेको त आगामी आर्थिक वर्षको, आगामी आर्थिक वर्ष यहाँभन्दा धेरै राजस्व परिचालन हुने अवस्थाको अनुमान गर्न अहिले हामी सक्ने अवस्था छैनौँ। त्यसले गर्दाखेरि त्यो जुन एउटा विज्ञहरू बसेर र एउटा भनौँ न कानुन बमोजिम नै बसेको एउटा समितिले एउटा अध्ययन गरेर छलफल गरेर डेटाबेसमा बसेर एनालाइसिस गरेर निर्धारण गरेको सिलिङ नाङ्नु हुँदैन भन्ने नै मेरो पनि भनाइ त्यही हो।
हजुर, अब राजस्व सङ्कलनमा हामी लक्ष्य लिन्छौँ, तर त्यो लक्ष्य कहिले पनि पुरा हुँदैन। त्यो लक्ष्य साँच्चै उद्देश्य के लिनु, लक्ष्य भने जस्तै लक्ष्य हो कि त्यसमा पनि ठोस अनुसन्धान गरेर लक्ष्य राखिन्छ सर?
अब यस्तो छ, वास्तवमा के हो भने राजस्वको लक्ष्य निर्धारणको पनि एउटा आफ्नै सिद्धान्तहरू छन्। यो पनि एउटा चाहिँ डेटाबेस नै हुन्छ होइन, र एउटा यो रियलिस्टिक पनि हुनुपर्छ। राजस्व अनुमान यत्तिकै अब खर्च मलाई यति चाहियो त्यो भएर राजस्व यति उठाउँ भनेर त्यो होइन, त्यो होइन।
उठ्छ भनेर आकलन गरिदिएर हुँदैन,
राजस्वकै आधारहरू हुन्छ। राजस्वको मुख्य आधार भनेकै आर्थिक गतिविधि हो। देशमा इकोनोमिक एक्टिभिटीहरू जति बढी भयो होइन, जति आर्थिक गतिविधिहरू बढ्यो भने राजस्व पनि बढ्छ। आर्थिक गतिविधि भएन भनेदेखि राजस्व बढ्दैन। र राजस्वको लागि फेरि तपाईँको दर बढाएर भनौँ न, दर बढाएर राजस्व उठाउँछु भन्ने कुरा पनि मिल्दैन।
त्यहाँ पनि त भार पर्छ, फेरि
भार मात्रै कुरा होइन, जति करको दर बढी भयो चुहावटको सम्भावना त्यति नै हुन्छ।
सम्भावना ज्यादा हुन्छ,
त्यसैले चुहावट नियन्त्रण गर्ने हिसाबले पनि राजस्व दरहरू कम गर्नुपर्छ। त्यसैले करको दायरा नै बढाउने हो। ठिक छ, हामी कहाँनिर कुरा गर्दै थियौँ भन्दाखेरि सिलिङ कुरा राजस्वको होइन, राजस्वको प्रक्षेपण गर्ने चाहिँ विभिन्न आधारहरू हुन्छन् होइन। त्यो आधारभित्र बसेर वैज्ञानिक तरिकाले डेटाबेसमा बसेर धेरै महत्त्वाकांक्षी नभइकन एउटा चाहिँ रियलिस्टिक एप्रोचबाट गरिनुपर्छ राजस्व। अब अहिलेसम्म हामी कहाँ के भइरहेको छ सुन्नुहोस्, विगत 2-4 वर्षदेखि मैले हेर्दाखेरि पहिला पहिला राजस्वको लक्ष्य पुग्थ्यो, राजस्व लक्ष्य पुग्थ्यो किनभने लक्ष्य चाहिँ तपाईँको यथार्थ हो, यथार्थपरकै हुन्थ्यो।
ठोस रणनीतिमा अगाडि बढ्थ्यो,
र अहिले पछिल्लो पटक के भयो भन्दाखेरि खर्चको आवश्यकता हेरेर राजस्व प्रक्षेपण गर्न थालियो।
आकलनमा छोडिदिने,
ठुलो बजेट ल्याउनेको लागि चाहिँ राजस्वको आकार पनि बढाइयो, राजस्व लक्ष्य पनि बढाइयो। त्यसले गर्दा जस्तो भनौँ न अहिलेकै वर्ष हो, अहिले तपाईँको यही वर्षकै कुरा गरौँ भने पनि नि राजस्वको तपाईँको लक्ष्य निर्धारण चाहिँ अब यति धेरै गरिएको छ, तपाईँको 30-31% राजस्वको लक्ष्य के अरे राजस्वको वृद्धि कहीँ हुन्छ?
कहाँबाट ल्याउँछस् यहाँ राजस्वबाट भनिदिने वृद्धिको लक्ष्य
हाम्रो अहिलेको हुने भनेको 12-15% हो रियलिस्टिक रूपमा राजस्वको वृद्धि ग्रोथ हेर्नु भने अहिले हेर्नु भने तपाईँले 12% हाराहारीमा राजस्वको वृद्धि छ। ल हामी बढायौँ भने 15-16% भन्दा राजस्व बढी हुँदैन भनेपछि राजस्वको वृद्धि दर हामीले 30%भन्दा माथि राखेर यो वर्षको बजेट आयो, अहिले सरकारले त्यो बजेट ल्यायो भनेपछि हो।
अघिल्लो सरकार।
त्यही भएर अहिले के हो भने तपाईँको राजस्वमा ग्याप ठुलो ठुलो देखियो।
अब त पुरा हुने अवस्था त छैन, 14 खर्ब 19 अर्ब त पुरा हुने स्थिति छँदै छैन।
त्यो त पुरा हुँदैन भन्ने कुरा आजसम्मको डेटाले देखाइरहेको छ। अहिले तपाईँको 65-66% भन्दा राजस्व लक्ष्यको पुगेको छैन।
छैन।
असार महिनामा अलिकति केही बढी उठ्ला होइन, जेठ पनि अब 15-16 दिन बाँकी नै छ। आशा गरौँ राजस्व धेरै नै उठोस् भनेर। तर मलाई लाग्छ यो वर्ष पनि राजस्वको लक्ष्यको 80-85% भन्दा माथि।
भनेपछि अर्थमन्त्रीज्यूहरूले सिलिङ बढाउनका लागि नै कहाँबाट ल्याउँछस् भन्ने हिसाबले जस्टिफाई गर्नलाई राजस्वलाई चाहिँ नै अजम्सन गरेर बढाइदिन्छ।
अहिले यस्तो हो, खर्चको डिमान्ड धेरै छ हाम्रो, कहाँनिर कुरा बिग्रिन्छ भन्नु होला भने अर्थ मन्त्रालयमा बजेटको माग यति धेरै हुन्छ हेर्नुहोस् है, सबै मन्त्रालयलाई धेरै बजेट चाहिन्छ। अनि कस्तो हुन्छ भने सरकारलाई पनि केही नयाँ कार्यक्रमहरू घोषणा गरौँ भन्ने इच्छा त सबैलाई हुन्छ, किनभने राजनीतिक दलले आफ्नो घोषणापत्र हुन्छ, कार्यक्रम हुन्छ, अर्को चुनाव लड्नुपर्छ होइन। त्यसले गर्दाखेरि धेरै कार्यक्रमहरू बजेटमा राख्न खोजिन्छ, त्यो स्वाभाविक पनि, किनभने बजेट भनेको आर्थिक विषय मात्रै हो नि, यो राजनीतिक दस्तावेज, यो अर्थ राजनीति हो नि त बजेट भने त होइन।
हो,
यसमा राजनीतिक कुरा इच्छाहरू हुन्छन्, बद्धताहरू पुरा गर्ने ठिक हो, पुरा गर्ने माध्यम भनेको फेरि यही नै हो।
जनतामा गरेका प्रतिबद्धताहरू आफ्नो दलको सैद्धान्तिक विचारधारा सम्मलाई टेकेर गर्नुपर्छ।
बजेट नै यस्तो टुल्स हो जसले सरकारले जनता सामु गरेका प्रतिबद्धतालाई पुरा गर्ने एउटा महत्त्वपूर्ण टुल्स भनेको बजेट हो। त्यसले गर्दा जसैका धेरै कार्यक्रम समेटेर ठुलो बजेट ल्याउने पनि इच्छा सबै सरकारको हुन्छ हो। यसले गर्दा प्रेसर कहाँ पर्छ भनेदेखि ठुलो बजेटको प्रेसर पर्छ। अब अहिले पनि सुनिरहेको छौँ नि हामीले, सबै मन्त्रालयहरूले चाहिँ धेरै धेरै बजेटहरू मागिरहने।
त्यसको सर म रोक्छु तपाईँलाई, त्यसको अर्थ के छ र? अर्थ राजनीतिमा राजनीतिले ठिकै छ ठुलो आकार बढाउँ, यो पनि गर्छु त्यो पनि गर्छु भन्ने प्रतिबद्धता गरौँ र भोलि नगरौँ, त्यसको पनि त जनताले मूल्याङ्कन त गर्छन् नि फेरि।
त्यो त स्योर, त्यो मूल्य सुन्नु न, त्यो मूल्याङ्कन निश्चित गर्छन् हो।
अब त्यसलाई फेरि मैले
त्यसैले नि यहाँनिर के गर्नु पर्यो भने खास गरी अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोग केमा अडिनु पर्यो भन्दाखेरि मन्त्रालयको डिमान्ड आयो, पोलिटिकल कार्यक्रमहरू आए होइन, राजनीतिक हिसाबले ठुलो बजेट बन्नु पर्यो भने त्यो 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 कुरामा जानु भएन।
भएन, त्यो तथ्यपरक रूपमा जानु पर्यो।
तथ्यपरक र टेक्निकल्ली एनालाइसिस गरेर हाम्रो यथार्थ अवस्था रेभेन्यूको के हो, अन्तर्ऋणको यथार्थ अवस्था के हो, वैदेशिक सहायता कति परिचालन गर्न सकिन्छ, त्यो भित्र बसेर। अर्को महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि मन्त्रालयहरूको खर्च गर्ने क्षमता, जस्तो अहिले भन्नु न तपाईँ पुँजीगत खर्च भन्नु न, सबैको डिमान्ड चाहिँ खर्च बढाउनेमा छ, तर आजसम्म 40% खर्च भएको छैन। जेठ 15 गते भयो, जेठ 15 गते भइसक्यो, कुल बजेटको के अरे पुँजीगत बजेटको 40% पनि खर्च भएको छैन भने अब अझै ती मन्त्रालयहरू चाहिँ धेरै बजेट मागिरहेको छ।
गर्ने क्षमता कसैसँग पनि छैन।
त्यहाँनिर अर्थ मन्त्रालय रोक्नु पर्यो। राष्ट्रिय योजना आयोगले र अर्थ मन्त्रालयले मन्त्रालयसँगको छलफलमा रोक्नु पर्यो, अहिलेको यथार्थ खर्च गर्नु पर्यो र के भनेदेखि धेरै नयाँ कार्यक्रमहरू चाहिँ बजेटमा ल्याउनु भएन, भएका कार्यक्रमहरूलाई कार्यान्वयन गर्नको लागि त बजेट दिनु पर्यो हो।
त्यसलाई चुस्त बनाउनको लागि
त्यो पनि के गर्नु पर्यो भन्नु होला भने यसलाई अहिले के जरुरी छ भने तपाईँ अहिले पछि सोध्नुहुन्छ, मैले अहिले भने त्यो बजेटको आकार ठिक्क राख्ने भनेको चाहिँ के हो भन्दाखेरि खर्चको प्राथमिकीकरण, आयोजनहरूको प्राथमिकीकरण गर्नु पर्यो। कुन चाहिँ हाम्रो लागि बढी प्रतिफलयुक्त छ, कुन अहिले कार्यान्वयन गर्नुपर्छ, कुन कार्यान्वयन योग्य छ होइन, ती कुराहरूलाई हेरेर चाहिँ पुँजीगत बजेट अथवा बजेट के अरे बजेटको आकार निर्धारण गर्नुपर्छ होइन। र अर्कोतर्फ के छ भन्नु भने चालु खर्चको यति धेरै डिमान्ड हुन्छ, सबैले चाहिएको छैन अहिले होइन। अहिले सामाजिक सुरक्षा भत्ता पनि बढाउनु पर्ने माग आउँछ,
सरकारी कर्मचारीको तलब पनि बढाउनु पर्यो।
कर्मचारीको तलब भत्ता कुरो आइ नै रहेको छ, अरू चाहिँ सामाजिक कुराहरू, अरू स्वास्थ्य बिमाको बढाउने कुराहरू चाहिँ सुन्दाखेरि
त्यहाँ त अर्थ मन्त्रालय के अरे स्वास्थ्य मन्त्रालयले यति नभइकन त मेरो छ नि स्वास्थ्य बिमाको छँदै छैन भन्ने
होइन भन्दैन भनेको छ। अब अर्को कुरा तपाईँको अनुदानका कुरा छन् होइन, तपाईँको यता स्थानीय प्रदेशमा पनि जाने अनुदान पनि बढाउनुपर्छ, समानीकरण अनुदान भन्ने माग त आउँछ, हेर्नुहोस् यो चारैतिरबाट आउँछ माग, तर कस्तो भने हामीले चालु खर्च चाहिँ वृद्धि गर्दाखेरि पनि स्रोत हेर्नु पर्यो। जस्तो अहिले राजस्वले चालु खर्च धान्ने स्थिति नहुँदाखेरि तपाईँको सरकारी वित्त असन्तुलन हुँदाखेरि त्यसको प्रभाव त अर्थतन्त्र नराम्रो पर्छ नि त। भोलि हामी ठुलो ऋणको भारमा पनि जान पनि सक्दैनौँ होइन। र धेरै बजेट डेफिसिट भयो भने के हुन्छ भने फेरि त्यसले इकोनोमीमा फेरि त्यसले अरू चाहिँ विकृतिहरू चाहिँ पैदा गर्छ। त्यस कारणले माग आयो भन्दैमा अथवा आफ्नो कुनै चाहिँ अब
जनतालाई गरेको प्रतिबद्धता छ, घोषणापत्र छ भन्दैमा,
भन्दैमा त्यो हुँदैन, त्यो पुरा गर्ने, तर के भने त्यसलाई प्राथमिकता हो।
तर आफ्नो स्रोत मात्रै के हो, स्रोत हेरेर प्राथमिकता र अधिकतम लाभ हुने ठाउँमा मात्रै लगानी।
ठिक, एकदम ठिक भन्नुभयो। के गर्दा बढी लाभ हुन्छ, के गर्दाखेरि त्यो स्रोत राम्रोसँग परिचालन गर्न सकिन्छ भन्ने कुराको आधारमा
सबभन्दा कमजोरी हजुरले भनेर यही कुरामै अल्झियो होइन त, यो कुरालाई ध्यान दिन सकेनन् अर्थमन्त्रीज्यूहरूले।
हो। ध्यान दिन भन्दा पनि यो राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालय केमा अडिन सकेन, हामी छँदा पनि त्यही हो, म छँदाखेरि पनि कुरा त्यही नै थियो। हामी केमा अडिन सक्दैनौँ भन्दाखेरि मन्त्रालयहरूको आउँछ माग होइन, मन्त्रीजीहरूको चाहिँ एकदम प्रेसर हुन्छ, सबैलाई ठुलो बजेट चाहिन्छ र सँगसँगै के हुन्छ राजनीतिक रूपमा चाहिँ नयाँ कार्यक्रमहरू, नयाँ आयोजना, ठुल्ठुला आयोजनाहरू चाहिँ घोषणा गर्ने हाम्रो चाहिँ ऊ हुन्छ, माग हुन्छ। त्यसले गर्दाखेरि के भने बजेटलाई सेलिङमा राख्न सकिँदैन। तर त्यो प्रवृत्ति जुन छ सेलिङभन्दा पनि ठुलो बजेट ल्याउने त्यो चाहिँ राम्रो होइन।
पुडासेन सर, अब अघि पनि हजुरले कुरा गर्नुभयो दर कि दायरा, अब दायरामा जानलाई र दरमा जानलाई अर्थमन्त्रीजीहरू तपाईँ भित्र बसेर काम गरेको अनुभूतिले कस्तो डिबेट हुन्छ त्यहाँ? यो दायरा फराकिलो पार्नेतिर बढी हुन्छ कि होइन दर अलिकति सजिलो त्यही छ त्यतातिर ध्यान दिऊ भन्ने हुन्छ?
अब दुईवटा कुरो हुन्छ हेर्नुहोस्, वास्तव के भने सैद्धान्तिक रूपमा जाँदाखेरि र तपाईँको यथार्थपरक पनि के हो भन्दाखेरि मैले अहिले पनि भने तपाईँलाई राजस्व बढ्ने आधार भनेकै करको दायरा बढाउने नै हो। जस्तो दायरा नै हो, दर होइन, दर होइन, करको दायरा नै बढाउने हो।
दायरा नै हो, दर होइन,
करको दायरा बढाउने हामीसँग प्रशस्त आधारहरू हुन्छ। जस्तो आर्थिक गतिविधिहरू थोरै भए पनि एक्सपान्सन भइरहेको छ नि त। जस्तो अहिले एभरेजमा 4-5% आर्थिक वृद्धि त भइ नै रहेको छ र नयाँ किसिमको सेवाहरू, नयाँ किसिमका चाहिँ बिजनेसहरू आइ नै रहेका छन् नि त होइन, साना ठुला जे भन्नुहोस् तपाईँ विभिन्न किसिमको भन्दा जस्तो अब रेमिट्यान्स पनि बढेकै छ होइन, उपभोग अहिले भने जति नभए पनि जे भए नि भनौँ उपभोग घटेको त छैन, बढेकै छ होइन।
ग्रोथ त छ।
इम्पोर्ट पनि अब 10-12% वृद्धि अहिले छ इम्पोर्टको पनि होइन। भनेपछि यही अहिले हाम्रो भइरहेको आर्थिक गतिविधिभित्र र यो आर्थिक गतिविधि बढाएर करको दायरा बढाउने हो होइन।
करको दायरा बढ्ने मतलब नयाँ क्षेत्रमा कर लाउन सकिन्छ। एउटा के भने अहिले लागिरहेकै क्षेत्रमा पनि जो नेटमा आएको छैनन् नि तिनीहरूलाई घेरामा ल्याउन सकिन्छ।
चुहावटहरूलाई रोक्न सकिन्छ, तिनीहरूलाई घेरामा ल्याउन सकिन्छ।
र अहिले एउटा महत्त्वपूर्ण कुरो के आइरहेको छ भन्नु होला, विभिन्न अध्ययनहरूले देखाइरहेको छ। मैले केही दिन अगाडि रिपोर्ट हेरेको थिएँ। अब त्यो कतिको अथेन्टिक हो होइन त्यतिर म जान्न। इन्फर्मल अथवा अनौपचारिक अर्थतन्त्र बढिरहेको भन्ने एउटा चाहिँ कुराहरू आइरहेको छ अहिले।
हो, त्यो त हो,
हो, अनौपचारिक अर्थतन्त्रले नै हो तपाईँको राजस्वलाई चाहिँ असर पार्ने, घटाउने।
असर पार्ने।
इकोनोमी फर्मलाइज भयो, तपाईँको व्यापार व्यवसाय सबै किसिमको आर्थिक गतिविधिहरू तपाईँको दर्ता हुने, सिस्टममा आउने, तिनले विवरण पेस गर्ने, कर पूजन भयो भनेदेखि त्यो अनुसारले इकोनोमी फर्मलाइज हुँदै जाने भयो, आउने भयो।
त्यो सर्कलमा आउने भयो, चक्रमा त्यसले चाहिँ राजस्व सङ्कलनमा आउने भयो, त्यो घेरा बाहिर जाने भयो।
अब इन्फर्मल इकोनोमी भनेर चाहिँ सबै कुरो अन्डर भ्यालुएसन हुने भयो, या अन्डर भ्यालुएसन या अन्डर रिपोर्टिङ। मतलब एउटा चाहिँ रिपोर्टिङै नहुने, अर्को रिपोर्टिङ भए पनि कम रिपोर्टिङ हुने होइन। भन्दाखेरि त्यो जुन अनौपचारिक अर्थतन्त्रलाई बिस्तारै हामीले के भने त्यसलाई चाहिँ औपचारिक दायराभित्र चाहिँ अर्थतन्त्र ल्याउनुपर्छ। त्यो ल्याउने माध्यम भनेको त्यो ट्याक्सेसनै हो। र सुरुमा यस्ता नयाँ क्षेत्र जस्तो नयाँ व्यवसायमा, नयाँ सेवामा, नयाँ वस्तुमा होइन, नयाँ सेवामा तपाईँले चाहिँ कर लगाउँदाखेरि चाहिँ एउटा
त्यो पनि फेरि इफेक्टिभ हुनु पर्यो, इफेक्टिभ तरिकाले
सानो दरबाट सानो दरबाट कर हामीले सुरु गर्ने भनेदेखि
जनता पनि सन्तुष्ट हुनु पर्यो कि मैले कर दिँदा ठिकै छ है भन्ने खालको दायरा बढाएर अर्थमन्त्रीज्यू जान सक्ने वातावरण सिर्जना गर्नु पर्यो।
गर्नु पऱ्यो। मुख्य कुरा त्यही नै हो र दायरा बढाउने सम्भावना पनि धेरै छन्।
हुन त सोध्न मिल्छ कि मिल्दैन हजुरलाई, हजुर त्यहीँ काम गरेर आउनुभएको, यो करको दरमा चाहिँ खुब राजनीति र चलखेल अनि अर्थमन्त्रीले राजीनामा दिएर बाहिर गएको, मुसाले तार काटेको सब सुन्यौँ हामीले, यो चाहिँ के हो सर, केही भन्न मिल्छ भने है, आन्तरिक कुरा हो।
अब म त्यतिर जान्न होइन, कस्तो भने अब मैले मेरो अनुभव भन्नु छ, म नभएको बेलामा के कसो भयो मलाई थाहा छैन त्यो कुरो। मैले चाहिँ लामो समय
हजुरको अनुभव जति जति हजुरले बुझ्नु भएको छ,
मेरो अर्थ मन्त्रालयमा बसेर अनुभव गर्दाखेरि अर्थमन्त्रीहरू प्रोफेसनलै हुनुहुन्छ, अर्थ मन्त्रालय टिम प्रोफेसनल हुन्छ, राजस्वको बारेमा अर्थ मन्त्रालय संवेदनशील हुन्छ, करका दरहरू चुहावट नहुन् होइन, र त्यो करको जुन दरहरू या करको अरू नीति निर्धारण गर्दाखेरि चाहिँ कुनै सीमित व्यवसाय व्यक्तिलाई फाइदा नहोस् र यो आम रूपमा चाहिँ एउटा सबैले समान रूपमा चाहिँ त्यो जाओस् भन्ने कुरा चाहिँ अर्थ मन्त्रालय त्यसमा एकदम सजग हुन्छ।
अर्थमन्त्रीज्यूहरू जहिले पनि शङ्कास्पद रूपमा घेरामा तीखो आँखाले हेर्छन् क्या, किन त्यस्तो?
होइन, अहिले यस्तो हो, त्यो अहिले यस्तो छ हाम्रो अलिकति अहिले बाहिरबाट अलि बढी कमेन्ट गर्ने एउटा प्रचलन छ अहिले। तर कस्तो भनेदेखि त्यो ठाउँ बसिसकेपछि तपाईँ त थाहा पाउनुहुन्छ नि, अर्थ मन्त्रालयको राजस्वको दर अथवा राजस्व नीति होइन त्यो निर्धारण गरिने ठाउँमा मान्छे बसिसकेपछि के हुन्छ नि, मान्छे संवेदनशील हुन्छ, त्यहाँ एउटा राष्ट्रिय जिम्मेवारी हुन्छ, राष्ट्रिय दायित्वको कुरा हुन्छ होइन। त्यो एउटा कस्तो भने एउटा चाहिँ एउटा त्यहाँ भएर फेयर गर्नुपर्छ, फेरै हुन्छ। त्यहाँ बस्ने मान्छे अब कहिले के गर्यो भन्ने कुरा त्यो घटनाक्रम म त्यतिर जान्न, मैले समग्रमा भन्दाखेरि चाहिँ म के भन्छु त भन्दाखेरि त्यो ठाउँमा बस्ने मन्त्री सचिव अथवा त्यो राजस्वको जुन त्यो टिम हुन्छ नि, मलाई लाग्छ त्यो टिमले चाहिँ त्यहाँ बसेर चाहिँ अनफेयर काम गरौँ या गलत भन्ने चाहिँ मनसाय प्रवृत्ति कसको पनि हुँदैन।
एउटा पर्टिकुलर होइन, म समग्रमै अर्थमन्त्रीज्यूहरूमा प्रश्न किन हुन्छ होला?
त्यहाँ हेर्नुहोस्, त्यो राख्नु पनि हुँदैन, किन त्यो त राष्ट्रिय यति महत्त्व, सुन्नु न, राष्ट्रले दिएको यति महत्त्वपूर्ण जिम्मेवारी हो नि त्यो त।
त्यो त राख्नै भएन नि।
त्यो अर्थ मन्त्रालयको राजस्व या बजेट बनाउने त्यो जिम्मा पाउनु भने त त्यो त एउटा चाहिँ धेरै ठुलो राष्ट्रिय दायित्व हो।
कुनै एउटा निश्चित व्यवसायी र घरानालाई फाइदा पुग्ने गरी कर बढाउने दर बढाउने त्यो त हुनै भएन नि, त्यो त जनताप्रतिको अपराध हो, त्यो त वित्तीय अपराध हो त्यो।
होइन, त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदै हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन, त्यो गर्नु पनि हुँदैन। त्यो मेरो जानकारीमा आएको छैन, त्यस्तो भएको पनि छैन होइन।
तर प्रश्न चाहिँ राख्छन् फेरि सधैँभरि, ए अर्थमन्त्रीज्यूले यो यता यो करको दर हेरफेर गरिदिनु भयो,
प्रश्न उठ्ने कुरा यस्तो हुन्छ, करको दर हेरफेर गर्दाखेरि सामान्यतया सुन्नुहोस् है, जतिसुकै तपाईँको फेयर प्र्याक्टिस भए पनि करको दर घट्दा अथवा बढ्दाखेरि व्यवसायमा कहीँ न कहीँ असर पर्छ। मैले अघि भने तपाईँलाई होइन, कसैलाई त्यो दरले अलिकति केही बढी फाइदा होला, कसैलाई त्यो दरले अलिकति केही घाटा होला होइन।
इम्प्याक्ट त जान्छ त्यसको, डाइरेक्ट फाइदा हुन्छ।
तर हामीले हेर्नु पऱ्यो के भने त्यो जुन करको दर निर्धारण गरियो नि त्यो चाहिँ रियालिटी छ कि छैन, त्यो फेयरली त्यसलाई निर्धारण गरेको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। इम्प्याक्ट कसलाई पर्यो, कसलाई घटी पर्यो, कसलाई बढी पर्यो भन्ने त्यो अर्को विषय भयो। मुख्य कुरा के हो भने तपाईँको दर नीति निर्धारण गर्दाखेरि राजस्वको नीति निर्धारण गरेर करको दर निर्धारण गर्दाखेरि चाहिँ हामी एकदम फेयर प्र्याक्टिस फेयर छ, त्यो फेयर भएर गरियो हुन्छ, त्यो फेयर भएर गरियो भने यस्ता प्रश्नहरू उठ्दैनन् र प्रश्न उठ्यो भने त्यो प्रश्नको कुनै त्यसको अर्थ छैन।
त्यो टिम फेयर छ, तपाईँ त्यति छाती गर्मिलो भएर भन्नु हुन्छ पनि भन्न सकिन्छ। त्यसो भए
त्यसले हुनुपर्ने मुख्य कुरा के हो भनेदेखि त्यो कुर्सीमा बसेर जसले निर्णय गर्छ नि त्यो निर्णय गर्दाखेरि चाहिँ त्यहाँ के हो भने समग्र मुलुकको अर्थतन्त्रलाई, मुलुकको आर्थिक हित, सम्पूर्ण जनताको हितलाई र व्यवसायको हितलाई ध्यानमा राखेर चाहिँ दरहरू निर्धारण गर्नुपर्छ या नीतिहरू परिवर्तन। तर के गर्नु हुँदैन भनेदेखि बारम्बार दर परिवर्तन चाहिँ गर्नु हुँदैन। पोहोर साल घटायो अहिले बढायो, पोहोर बढायो अहिले घटायो, अथवा पोहोर साल एउटा नीति ल्यायो अहिले अर्को नीति, भन्दै पोलिसी स्विङ गर्ने कुरा र दरलाई तलमाथि गर्नु हुँदैन।
अहिले बढायो। अब केही व्यापारीहरूले पहिलेदेखि स्टक राख्नु, त्यसलाई आयातलाई चाहिँ धेरै तीव्रता दिनु र यता करको दर बढ्नु, फेरि प्रश्नको घेरामा अर्थमन्त्रीजी
होइन, त्यो यस्तो हुन्छ। सुन्नुहोस्, कतिपय कुराहरू के हुन्छ भने व्यापारीले अनुमान, सुन्नुहोस्, एउटा हाम्रो टेन्डेन्सी, लामो समयदेखिको टेन्डेन्सी के भन्दाखेरि बजेटले कर बढाउँछ भन्ने एउटा टेन्डेन्सी छ।
त्यो लिकको भयो कि भन्ने एउटा शङ्काको घेरा हुन्छ त्यो फेरि त्यहाँ।
व्यवसायको एउटा अनुमान, व्यवसायहरू के छ भन्दाखेरि बजेटपछि चाहिँ करको जस्तो अन्तशुल्कको दर बढ्न सक्ने भयो होइन, भेटी त अब धेरै वर्षदेखि बढाएको छैन होइन, खास गरी अन्तशुल्क र भन्सारका दरहरू बढ्न सक्छ कि भन्ने अनुमानमा कतिपय व्यवसायीले बजेटभन्दा अगाडि बढी इम्पोर्ट गरेर त्यो स्टक राख्ने चाहिँ त्यो गर्छन्। हेर्नुहोस्, त्यो के हो भनेदेखि त्यो गर्न नपाउने भने त भएन नि त, किन उनीहरू अनुमानको आधार, तर त्यो अनुमान सधैँ सही हुन्छ भन्ने कुरा हुँदैन। करको दर बढ्छ भनेर स्टक थुपारेपछि कर नबढेको या करको दर घटेको एक्जाम्पल पनि छ होइन। त्यसैले व्यवसायीले के गर्छन् उनीहरूको आफ्नो चाहिँ बिजनेस डिसिजन हो, व्यवसायीले निर्णय गर्नु त पायो नि त होइन, बढ्यो अथवा बढ्यो भने मलाई फाइदा हुन्छ, म चाहिँ अहिले स्टक राख्छु भन्ने कुरा त उसको त्यो व्यावसायिक डिसिजन भयो। तर त्यस्तो कुराहरू चाहिँ के भनेदेखि जुन अर्थ मन्त्रालयले होइन त्यो चाहिँ करको दरमा यताउति गर्ला भन्ने कुरा चाहिँ म चाहिँ त्यस्तो कुरा चाहिँ पछि पत्याउँदिनँ।
त्यसमा चाहिँ अब पुँजीगत खर्च र वित्तीय व्यवस्थापनका लागि छुट्याउने बजेट लगभग हाराहारी हुन थालेको छ, यसलाई कसरी हेर्ने?
हाराहारी मात्रै होइन, बढी देखिन्छ।
बढी नै देखिन्छ,
वित्तीय व्यवस्थापनमा खास गरी तपाईँले के बुझ्नु पऱ्यो भने वित्तीय व्यवस्थापनमा हाम्रो दुईवटा खर्च हुन्छ हेर्नुहोस् है। एउटा हाम्रो आन्तरिक र बाह्य जुन ऋणको सावा भुक्तानीको विषय छ नि, ब्याज त चालु खर्चमा आउँछ होइन, सावा भुक्तानी हामीले आन्तरिक ऋण जस्तो हामीले ट्रेजरी बिलबाट भन्नुहोस् या विकास ऋणपत्रबाट या अरू ऋणपत्र जारी गरेर सरकारले हरेक वर्ष आन्तरिक ऋण लिन्छ, त्यो आन्तरिक ऋण त अब त्यसलाई तिर्दै जानु पर्यो, त्यसैले त्यो ऋणको सावा भुक्तानी। अर्को बाह्य ऋण पनि त त्यो म्याचुरिटी डेट अनुसारले सम्झौता अनुसार तिर्दै जानु पर्यो।
त्यसमा जानु पऱ्यो, त्यसमा
र फेरि के छ भन्दाखेरि बाह्य ऋणको चाहिँ तपाईँको एक्सचेन्ज रेटको कारणले गर्दाखेरि हाम्रो दायित्व थपिएको छ।
थपिएको छ,
हामीले 50-60 रुपियाँ डलरको रेट हुँदाखेरि लिएको ऋणहरू अहिले 140, 35, 36 रुपियाँ तिर्नुपर्छ। भनेपछि त तपाईँको स्वतः हाम्रो के भन्दाखेरि एक्सचेन्ज रेटको लसको कारणले गर्दाखेरि त्यो बढ्ने भयो।
त्यो बढेर जाने भयो, भार बढेर जाने भयो त्यो।
त्यसले गर्दाखेरि हाम्रो अहिले वित्तीय व्यवस्था, अर्को हाम्रो लगानी सार्वजनिक संस्थानहरूमा गर्ने जुन लगानी छ नि, खास गरी अब हामी नेपाल विद्युत प्राधिकरणमा, सिभिल एभिएसन अथोरिटीमा, खानेपानीमा होइन, र अरू हाम्रो सार्वजनिक संस्थानहरूमा जसले चाहिँ तपाईँको पूर्वाधार निर्माण या सेवा प्रवाह गर्ने संस्थानहरू छन् तिनमा लगानी गर्नुपर्ने हुनाले वित्तीय त्यो बढेको होइन, त्यसैले पुँजीगत खर्च हुँदा त्यो अहिले बढिसक्यो। अब यसको उपाय के हुन्छ त भन्दाखेरि तपाईँले अब हामीले ऋणको सामा ब्याजमा त हामी म्याचुरिटी डेटमा तिर्दैनौँ, अब हामी सक्दैनौँ भन्न सकिँदैन। अब सार्वजनिक संस्थानमा जुन जाने लगानी छ नि त्यो ठुलो लगानी अब सरकारले मात्रै गर्नुपर्छ भन्ने अवधारणाबाट हामी चाहिँ बाहिर निस्किनु पर्यो। र ठुला पूर्वाधारहरू चाहे त्यो जलविद्युतका हुन्, चाहे त्यो अरू खानेपानीका हुन् या अरू पूर्वाधार योजनाहरू हुन्, तिनलाई चाहिँ हामीले के भन्छ तपाईँको निजी क्षेत्रलाई पनि ल्याउनु पर्यो। जस्तो अहिले तपाईँको जलविद्युतमा निजी क्षेत्र मजाले लगानी गरिरहेको छ, ठुल्ठुला प्रोजेक्टहरू निजी क्षेत्रले सुरु गरिसके होइन, ब्याङ्कहरूले पनि फाइनेन्सिङ गरिरहेका छन्। भनेपछि अब ठुला पूर्वाधारमा लगानी गर्नेमा संस्थान मार्फत गर्ने लगानीमा चाहिँ सरकार एक्लैले होइन कि अब निजी क्षेत्रलाई पनि लिएर आएर होइन, निजी क्षेत्रको पनि लगानी गरेर सरकारको लगानी त्यतातिर घटाउँदै जानुपर्छ। र खास गरी सरकारले चाहिँ भनौँ न आफूले गर्ने पुँजीगत खर्चहरू जुन छ नि, अब फेरि कस्तो संस्थान गरेको लगानी पुँजीगत खर्चमा जाँदैन, खर्च त पुँजीगत हुन्छ नि। फेरि हाम्रो तपाईँको लेखाको वर्गीकरण नै कस्तो छ भन्नु होला भने संस्थानमा गरिएको सबैलाई हामी वित्तीय व्यवस्थामा राख्छौँ र स्थानीय तह र प्रदेशमा गएकोले सबैलाई हामी अनुदान चालुमा राख्छौँ। त्यहाँनिर हाम्रो चाहिँ लेखाको वर्गीकरणले नै हो त्यो पुँजीगत खर्च घटेको छैन। म तपाईँलाई प्रश्न पारौँ, पुँजीगत खर्चको विनियोजन चाहिँ हेर्दाखेरि अङ्क तपाईँको सानो देखिन्छ, तर यसलाई तपाईँले भित्र गएर विश्लेषण गर्नुभयो भने स्थानीय तहमा र प्रदेशमा जुन सरकारबाट अनुदान जान्छ नि त्यो अनुदानको चाहिँ तपाईँको लगभग 50-60% जति चाहिँ पुँजीगतै खर्च हुन्छ, तर त्यो एकाउन्टिङ पुँजीगतमा आउँदैन, त्यो चाहिँ चालुमै आउँछ होइन। र सार्वजनिक संस्थानको लगानी मैले अघि भने त्यो त पुँजीगत लगानी हो नि त। जस्तो नेपाल विद्युत प्राधिकरण सरकारले 50 अर्ब लगानी गर्यो र त्यो विद्युत प्राधिकरणले त्यो चाहिँ हाइड्रोको या जेनेरेसनमा या ट्रान्समिसनमा चाहिँ उसले खर्च गर्यो भने त्यो त इकोनोमीको लागि त पुँजीगत खर्च हो नि त।
तर एकाउन्टिङ हिसाबले त्यसलाई हामीले पुँजीगत गर्न पाउँदैनौँ, त्यो वर्गीकरण कारणले गर्दाखेरि चाहिँ पुँजीगत खर्च हो।
त्यो वर्गीकरण अन्त्य भइरहेछ,
र यथार्थ पनि के हो भन्ने तपाईँले भनेको एउटा कुरो चाहिँ म सहमत के जनाउँछु भन्दाखेरि अहिले हाम्रो बजेट विनियोजनमा चालु खर्च अत्यधिक बढेको, अनियन्त्रित रूपमा भन्छु म, चालु खर्च हामीले नियन्त्रण गर्न सकेनौँ होइन, र अर्कोतिर ऋणको श्यामा ब्याजको दायित्व पनि बढ्दै गएको हुनाले त्यो स्रोत चाहिँ के हो भने अब विकासको लागि चाहिँ कम हुँदै गएको छ।
कम हुँदै गएको छ। अब अन्तिममा थोरै समय मात्र बाँकी छ। अब हजुरले भन्नुभयो चालु खर्च बढिरहेछ, त्यही चालु खर्च बढाउनै पर्ने सामान्य प्रश्न के सोध्या चाहिँ नभन्नु होला, सरकारी कर्मचारी अपेक्षित रूपमा बसेका छन् यसपटक, के त्यो परिस्थितिलाई भित्र आन्तरिक रूपमा हजुर बसेर आएको, अब जे जस्तो भए पनि गर्नै पर्छ भन्ने बाध्यकारी परिस्थिति हुन्छ कि कस्तो हुन्छ? यो कुरा के हो र यसपटक के हुँदैछ?
अब के हुँदैछ भने त भित्रको कुरा त मलाई थाहा हुने कुरा भएन।
त्यो त भित्रको कुरा हो होइन, हरेक 2 वर्षमा समायोजन गर्ने भन्ने एउटा फेरि अर्को एउटा अवधारणाले पनि होला।
मैले अनुमान गर्न सक्ने कुरा र मैले विश्लेषण गर्ने विषय के हो भन्नु होला भने 79 साउनमा तलब वृद्धि भएको थियो होइन, आज 82 साउनभन्दा 3 वर्ष हुन्छ र निजामती सेवा ऐनमा एउटा प्रावधान छ, 2-2 वर्षको ग्यापमा चाहिँ तलब बढ्नुपर्छ र तलब वृद्धिको आधार भनेको मूल्य वृद्धिलाई आधार मान्नुपर्छ भनेको छ। नेपाल राष्ट्र ब्याङ्कले प्रकाशन गरेको अहिले यो 2 वर्षको या 3 वर्षको तपाईँको मूल्य वृद्धिको दरको चाहिँ एभरेज भनौँ न, अब मा चाहिँ तलब बढ्नुपर्छ बढाउनुपर्छ भन्ने चाहिँ एउटा कानुनी व्यवस्था नै छ। र यसमा के हुन्छ भने नेपाल सरकारको मुख्य सचिवको संयोजकत्वमा अर्थ सचिव, सामान्य सचिव भएको एउटा चाहिँ तलब सुधार के अरे तलब वृद्धि गर्ने एउटा सुझाव दिने समिति पनि हरेक वर्षै बन्छ। अब त्यसले के सुझाव दियो त्यो मलाई थाहा छैन, त्यो गोप्य नै होला।
तर के बाध्यकारी छ यसपटक अर्थ मन्त्रालय?
अब कानुनमा छ,
कानुनमा छ, हो, त्यस कारणले त्यो अपेक्षा।
कानुनमा भएको हुनाले मान्छेको अपेक्षा छ। र
अन्तिममा अब यसलाई यहीँ राखौँ होला। अन्तिममा चाहिँ सामाजिक सुरक्षा भत्ताका नाममा धेरै खर्च भयो, त्यो चालु खर्च, अब यसलाई के कटौती कि केही एउटा व्यवस्थापन नयाँ जानुपर्छ भन्छन् नि, के गर्ने भयो यसलाई?
अब हेर्नुहोस्, सबभन्दा विकृति त सामाजिक सुरक्षा भत्तामै छ। सामाजिक सुरक्षाको नाममा हामी कहाँ 80-85वटा स्किम छन्। वृद्ध भत्ता या एकल महिला भत्ता या बाल संरक्षण अनुदान त यो एउटा पहिलेदेखि भएको कुरा हो। अब यो पछि स्वास्थ्य बिमा थपियो, स्वास्थ्यमा पनि विभिन्न किसिमका औषधि उपचारभित्र पनि धेरैवटा स्किम छन्, कति निःशुल्क औषधि, कति उपचारको फ्री, कति अपरेसनमा 1 लाख 2 लाख, कति डायलासिस फ्री होइन, यति धेरै स्किमहरू छन्। अर्को तपाईँको कृषि अनुदान, छात्रवृत्ति भन्यो होइन, यति धेरै चाहिँ फेरि प्रदेश र स्थानीयमा फेरि त्यसमा डुप्लिकेसन छ। भन्दा हामी के भनेदेखि त्यो एउटा सजिलो पनि रहेछ, फेरि एउटा लोकप्रिय कार्यक्रम भयो नि त, जनतामा सिधै क्यास ट्रान्सफर हुने, सरकार लोकप्रिय हुने एउटा आधार चाहिँ त्यसलाई देखाएको छन् सबैले। त्यसले गर्दाखेरि घोषणा गरिदिइहाल्ने।
घोषणा गरिदिइहाल्ने,
त्यसैले अब हामी सामाजिक सुरक्षा जस्ता लगायतका यस्ता भत्ताहरूमा ठुलो दायित्वमा हामी फँसेका छौँ। मेरो सुझाव के हुन्छ भन्दाखेरि अब हामी नयाँ दायित्व सिर्जना गर्नेतिर नलागौँ, भएकालाई एकीकृत गरौँ, डुप्लिकेसन कहीँ छ, दोहोरो तेह्रो छ भने त्यसलाई हटाउँ होइन। एउटा परिवार अथवा एउटा व्यक्तिलाई एक किसिमको सामाजिक सुरक्षा मात्रै हुनु पर्यो, एकद्वारबाट जाउँ र वान हाउस होल्ड वान अथवा वान पर्सन वान स्किम, एउटा व्यक्तिलाई कतिवटा सामाजिक सुरक्षा हुन्छ भन्नुहोस् तपाईँ?
एकद्वारबाट जाउँ,
धेरैवटा छ, म धेरै नाम लिन तपाईँको टाइम छैन धेरै अहिले।
छ छ छ,
एउटै व्यक्तिले एउटै परिवारले तपाईँको धेरै किसिमको चाहिँ उसले राज्यबाट चाहिँ सामाजिक सुरक्षाको अनुदान पाइरहेको हुन्छ।
दोहोरो सुविधा लिने अवस्था नबनाऊ,
त्यसैले यसलाई एकद्वार गर्नु पर्यो, एकीकृत गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो, व्यवस्थित गर्नु पर्यो र यसलाई वृद्धि गर्नेतिर जानु भएन होइन, व्यवस्थित जानु पर्यो।
व्यवस्थित गर्नु, हजुरले भने जस्तो बरु एकीकृत गर्ने
र तपाईँको विभिन्न आयोगले सुझावहरू पनि दिइरहेका छन्, मैले धेरै भन्नु पर्दैन। रिसेन्टली तपाईँको रामसुन्दर खनाल सरको आयोगले राम्रै सुझावहरू दिएको छ, त्यसमा भित्र बसेर पनि हेर्ने भने चाहिँ अब हामी के भने सामाजिक सुरक्षाको नाममा हामी नयाँ दायित्व सिर्जना गर्नेतिर जानु हुँदैन।
सुधार आयोगले दिएको छ,
यसलाई घटाउने भन्दाखेरि खाएको सुविधा घटाउन सकिँदैन, यसलाई एकीकृत गर्ने, दोहोरो नपर्ने, दुरुपयोग नहुने हिसाबबाट यसलाई व्यवस्थित गरेर जानुपर्छ भन्ने मेरो सुझाव हो।
त्यसले पनि अलिकति। आजको लागि समय सकियो, यो अमूल्य समय दिनुभयो, विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। आज बजेट आउने दिन बिहान बजेटको सन्दर्भमा मेरा केही धारणा राख्न अवसर दिनुभएकोमा हिमालय टेलिभिजन र यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
Thank you so much.
धन्यवाद। हस्, नमस्कार।
दर्शकवृन्द, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।